सत्ता गठबन्धनमा मिल्यो महानगर र उपमहानगरको भागबण्डा, कसको भागमा कुन पर्यो यो सम्बन्धी सम्पूर्ण जानकारी। जनकपुर उपमहानगरपालिका जनता समाजवादी पार्टीलाई दिने निर्णयको विरोध गर्दै काङ्ग्रेस कार्यकर्ताद्वारा प्रदर्शन, सभापति शेरबहादुर देउवाको पुतला दहन, हेटौँडा कङ्ग्रेसले पनि केन्द्रको निर्णय नमान्ने। सत्ता गठबन्धनको भागबण्डाप्रति शेखर कोइराला समूहको असन्तुष्टि, किसुनजी गिर्जाबाबुले कम्युनिस्टसँग सत्ता सहकार्य गर्दा पनि चुनावी तालमेल गरेनन्, अहिले के बाध्यता आइलाग्यो? कङ्ग्रेस कार्यकर्ताले गठबन्धनको निर्णय नमाने कारबाही हुने गृहमन्त्री बालकृष्ण खाँडको चेतावनी। पल शाह प्रकरण, किशोरीले पूर्वी नवलपरासीको जिल्ला अदालतमा पनि फेरिन बयान, भनिन् पल शाह निर्दोष छन्, बलात्कार भएको थिएन। दबावमा पीडित महिलाले बयान फेर्ने गरेको विरोधमा काठमाडौँमा प्रदर्शन। राप्रपा नेपालसहित 3 दलसँग चुनावी तालमेल गर्न एमालेको निर्देशन। राप्रपाको चुनावी प्रतिबद्धता कक्षा 12 सम्म निशुल्क, सुत्केरीलाई 3000 रुपियाँ मासिक भत्ता। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा कुलमान घिसिङको आलोचना, भने त्यस्ता व्यक्तिको फोटो राखेर पनि प्रचार गरेका छन्। कम्युनिस्ट पार्टी मिल्छन् भन्ने डरमा कङ्ग्रेस रहनु नहुने कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सामाजिक सुरक्षा भत्ता नदिएको भन्दै मेयरले लगाए ब्याङ्कमा ताला। नेपालमा हिजो थप 13 जनामा कोरोना संक्रमण। बीबीसी मास्टर सेफको टोलीले पुरा गर्यो नेपाल प्रवर्धन अभियान। डब्लुएचओका महानिर्देशक आज नेपाल आउँदै। चरम आर्थिक सङ्कटले पनि छुन सकेन घर जग्गाको कारोबारलाई। भारतमा कोरोना बढेसँगै सीमानाकामा विशेष सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको अनुरोध। भारतमा एकै दिन फेरि थपिए 2000 बढी संक्रमित। नेपाली कृषकको दुखद अवस्था, 5 रुपियाँमा पनि बिक्दैन नेपाली काँक्रो, भारतबाट ल्याइयो 52,000 किलो। सेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। प्रेमीसँग केकी अधिकारीको गुपचुप बिहे। आफूहरूसँग पर्याप्त हतियार भएको भए रुससँग भइरहेको युद्ध पहिले नै सकिने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। इन्धनमा आत्मनिर्भर हुन आफैले कोइलाबाट तेल र ग्यास बनाउने परियोजना सुरु गर्दै पाकिस्तान। र समाचारको अन्त्यमा चुनाव सम्बन्धी 20 महत्त्वपूर्ण अपडेट। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ सत्ता गठबन्धनमा भागबण्डा मिलेको प्रसङ्गबाट। सत्तारूढ 5 दलीय गठबन्धनले 6वटा महानगरपालिका र 11 उपमहानगरपालिकाको भागबण्डा टुङ्गो लगाएको छ। सहमति अनुसार कङ्ग्रेसले 3 महानगर र 7 उपमहानगरपालिकाको नेतृत्व पाउने भएको छ। कङ्ग्रेसको भागमा काठमाडौँ, ललितपुर, विराटनगर महानगरपालिका परेका छन्। त्यस्तै धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको मेयर कङ्ग्रेसले पाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिका सहित जितपुर, सिमरा र घोराई उपमहानगरपालिकाको नेतृत्व पाउने भएको छ। नेकपा एसले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिका पाउँदा जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकाको नेतृत्व पाएको छ। महानगरमध्ये कङ्ग्रेसले वीरगञ्ज, भरतपुर र पोखरामा उपप्रमुख पाउने भएको छ। त्यस्तै जितपुर, सिमरा, घोराई र हेटौँडा उपमहानगरपालिकामा कङ्ग्रेसले उपप्रमुख पाउने सहमति भएको छ। त्यस्तै माओवादीले ललितपुर महानगरको उपप्रमुख पाउने भएको छ। धरान र धनगढी उपमहानगरपालिकामा माओवादीले उपप्रमुख पाउने सहमति बनेको छ। एकीकृत समाजवादीले काठमाडौँ महानगरपालिका, इटहरी उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकामा उपप्रमुख लिने सहमति भएको छ। जसपाले विराटनगर महानगरपालिका, कलैया उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा उपप्रमुख पाउने भएको छ। शीर्ष नेताले हस्ताक्षर गरेसँगै देशभरका सबै पालिकामा तालमेल गर्ने सहमति जुटेको छ। जनकपुर उपमहानगरपालिका जनता समाजवादी पार्टी जसपालाई दिने निर्णयको विरोध गर्ने कङ्ग्रेसका कार्यकर्ताहरूले बताएका छन्। नेपाली कङ्ग्रेस जनकपुर धामका नगर सभापति मनोज शाहले केन्द्रमा गठबन्धनले गरेको निर्णय आफूहरूले नमान्ने, बरु त्यसको विद्रोहमा उत्रने चेतावनी दिएका छन्। गठबन्धनको यो निर्णय नेपाली कङ्ग्रेसलाई आघात पुर्याउने हिसाबले गरिएको छ। हामी यो निर्णयलाई मान्न बाध्य छैनौँ। निर्णयको घोर भर्त्सना गर्नुका साथै कडा विरोध गर्छौँ। सभापति शाहले भने, हामीले केन्द्रीय निर्णयको विरोध गर्छौँ। यसले कङ्ग्रेसी कार्यकर्ताको मनमा आघात पुगेको छ। यो निर्णय विरुद्ध वडा समिति, नगर समिति र क्षेत्रीय समिति सबै आक्रोशित छन्। नगर सभापति शाहले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुपर्ने अवस्था आए त्यहाँबाट समेत पछाडि नहट्ने चेतावनी दिएका छन्। साथै उनीहरूले नेतृत्वले गरेको निर्णय नमान्ने भन्दै हिजो नै जनकपुर धाममा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। यता कङ्ग्रेस हेटौँडाले पनि केन्द्रको निर्णय नमान्ने घोषणा गरेको छ। हेटौँडाको मेयर समाजवादीले दिने केन्द्रीय नेतृत्वमा सहमति भएपछि कङ्ग्रेस हेटौँडा उपमहानगर समितिले विरोध जनाएको छ। पार्टी कार्यालयमा हेटौँडा उपमहानगर समितिले हिजो पत्रकार सम्मेलन गर्दै केन्द्रीय नेतृत्वले सहमतिबारे पुनरावलोकन नगरे एकल उम्मेद्वार खडा गरेर निर्वाचनमा होमिने चेतावनी दिएको छ।
नगर सभापति उत्सव इटेनीले सत्तारूढ गठबन्धनले गरेको निर्णय स्वीकार्य नभएको र आफूहरूसँग केन्द्रले छलफल नै नगरेको बताउनु भएको छ। केन्द्रको निर्णय परिवर्तन नभए नगर समितिका पदाधिकारी तथा नगरका सबै वडा सभापतिहरूको निर्णयअनुसार सत्ता साझेदार गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा कङ्ग्रेसले एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने उहाँको भनाइ थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कम्युनिस्टहरूसँग चुनावी तालमेल गर्ने निर्णयमा असहमति जनाउनु भएको छ। केन्द्रीय समितिले आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय पन्छ्याएर केन्द्रबाट निर्णय लादिएको भन्दै कोइरालाले विरोध गरेका छन्। नेविसङ्घको कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै नेता कोइरालाले विगतमा कम्युनिस्टहरूसँग सरकारमा सहकार्य भए पनि चुनावी तालमेल नभएको स्मरण गर्दै अहिले के बाध्यता आइलाग्यो भनी प्रश्न गर्नुभएको छ। उहाँले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालासम्मको पालामा कङ्ग्रेसले कम्युनिस्टहरूसँग सत्ता सहकार्य गरेको तर कसैले पनि निर्वाचनमा तालमेल नगरेको कोइरालाले बताउनुभयो। बीपीले नै कङ्ग्रेसको पृष्ठभूमि, भूमिका, पहिचानमा अरूभन्दा भिन्न भएकाले कम्युनिस्टहरूसँग शाब्दिक साथ लिएर अगाडि जानु हुँदैन भनेको उहाँले स्मरण गर्नुभएको छ। पहिलो जनआन्दोलन भयो, प्रजातन्त्र बहुदलीय व्यवस्थामा अगाडि बढ्यौँ। त्यो बेला किशुनजीको सरकारमा एमाले पनि थियो, तर निर्वाचनमा हामी एक्लै लड्यौँ, हामी कसैसित मिलेन। उहाँले प्रश्न गर्नुभयो, तर आज के कति कारणले हामी कम्युनिस्टहरूसँग मिलेर गठबन्धन गरेर अगाडि बढिरहेका छौँ, स्थानीय निर्वाचनमा गइरहेका छौँ। के कारणले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर भएका हौँ? प्रश्न गर्नुभएको छ। मलाई लाग्दैन नेपाली कङ्ग्रेस कमजोर छ, एक्लै लड्यौँ भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने आत्मविश्वास छ। उहाँले कम्युनिस्टहरूसँग मिल्दै चुनाव लड्ने हो भने भएका मतदाता पनि गुमाउने चेतावनी दिनुभएको छ। हाम्रा 36 लाख भोटर छन्, नयाँ भोटरहरू आएका छन्, 34-35% हामीसँग भोट छ, त्यसलाई 10 लाख र 20 लाख गरेर बढाउन सकेनौँ भने कङ्ग्रेस फेरि कमजोर हुन्छ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले सत्तारूढ दलका नेताहरू गठबन्धनको निर्णय विपरीत गए कारबाहीमा पर्ने बताउनु भएको छ। बुधबार रूपन्देहीको तिलोत्तमा स्थित आफ्नै निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सत्तारूढ दलहरूबीच गठबन्धन गर्नु कङ्ग्रेस केन्द्रीय समितिको निर्णय नै भएको दावी गर्नुभएको छ। गठबन्धन विरुद्ध काम गरे स्थानीय तहमा मात्रै नभई प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि बन्न नदिने गरी पार्टीले निर्णय लिने खाँडले बताउनु भएको छ। नेपाली कङ्ग्रेस गठबन्धनको निर्णय कार्यान्वयनमा प्रतिबद्ध छ, खाँडले भन्नुभयो। पार्टीको निर्णय विपरीत जाने नेता कार्यकर्ताको गतिविधि नोटिस गरिएको छ, उनीहरूलाई कारबाही गरिनेछ। आफूलाई अभिनेता पल शाहले जबरजस्ती करणी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले 2 सातापछि जिल्ला अदालत पूर्वी नवलपरासीमा शाहले बलात्कार नगरेको बताएकी छन्। ती युवतीले अदालतमा बुधबार दिएको बयानमा गैँडाकोटमा एक वर्षअघि फिल्मी गीत छायाङ्कनका क्रममा आफूलाई शाहले जबरजस्ती नगरेको बताएको अदालत स्रोतले जनाएको छ। पल शाहले आफूमाथि जबरजस्ती करणी गरेको भन्ने यसअघिको बयानमा सत्यता नरहेको समेत दावी गरेकी छन्। ती किशोरीले आफूले अरूको उक्सावटमा आएर शाहले बलात्कार गरेको अभियोग लगाए तापनि वास्तविकता त्यस्तो नभएको बताएकी हुन्। बुधबार 4:30 बजे ती किशोरीको बयान सकिएपछि उनको बुबाको बयान सुरु भएको थियो। अभिनेता शाहलाई तनहुँबाट बुधबार पूर्वी नवलपरासी स्थित अदालतमा ल्याइएको थियो। गत चैत 23 गते जिल्ला अदालत पूर्वी नवलपरासीमा बयानका लागि उपस्थित गराएका शाहलाई अदालतले बुधबार हाजिर हुन आदेश दिए अनुसार उनलाई तनहुँबाट पूर्वी नवलपरासीमा ल्याइएको थियो। बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गराएकी ती किशोरीले मंगलबार जिल्ला अदालत तनहुँमा दिएको बयानमा पनि बलात्कार नगरेको र अरूको उक्सावटमा आएर त्यस्तो आरोप लगाएको भनेर बयान फेरेकी थिइन्। अदालतमा आज दिएको बकपत्रमा गैँडाकोटमा एक वर्षअघि गीत छायाङ्कनका क्रममा राति आफू होटल सञ्चालककी 13 वर्षीय छोरीसँग बसेको बताएकी छन्। त्यो दिन पल शाह आफ्नो कोठामा नआएको पनि उनले उल्लेख गरेकी छन्। अदालतमा दिएको बकपत्रमा आफ्ना बुबाले पत्रपत्रिका र अन्य मिडियामा आएका समाचारका आधारमा पल शाहले आफूमाथि यौन हिंसा गरेको भन्ने यसअघिको बयानमा सत्यता नरहेको दावी गरेकी छन्। पल शाह निर्दोष रहेको, कुनै पनि गल्ती नगरेकाले निराधार आरोप लगाउन नमिल्ने उनको भनाइ थियो। किशोरीले आफूले अरूको उक्सावटमा आएर शाहले बलात्कार गरेको अभियोग लगाए तापनि वास्तविकता त्यस्तो नभएको दावी गरेकी छन्। यता प्रतिरोध समूहले बुधबार माइती घरमा महिला हिंसा विरुद्ध प्रदर्शन गरेको छ। महिला हिंसामा परेका पीडितले दबावमा आएर बयान बदल्ने र अदालतबाट न्याय नपाउने स्थितिका विरुद्ध प्रदर्शन गरेको आयोजकका समूह अध्यक्ष मनोज खतिवड़ाले बताए। सोमबार साँझदेखि सामाजिक सञ्जालमा सुरु भएको अभियानले आज माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। उनीहरूले सर्वोच्च अदालत घेर्ने योजना बनाएका थिए, तर प्रहरीले प्रदर्शनकारीलाई माइती घरमै रोकेको थियो। अहिले अदालतमै पुगे पनि पीडितले न्याय पाउने स्थिति छैन। सामान्य हेरफेर र सुधारले मात्रै यो व्यवस्था न्याय पाउने अवस्था आउँदैन। हाम्रो यो आन्दोलन रोकिनेवाला छैन। पछिल्लो पटक पल शाह प्रकरणमा पीडित भनिएकी किशोरीले अदालतमा बयान फेरेकी छन्। केही दिन अघि अछामकी एक किशोरीले पनि बयान फेरेकी थिइन्। नेकपा एमाले आसन्न स्थानीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल सहित 3 दलसँग चुनावी तालमेल गर्ने निर्देशन दिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले पार्टीका जिल्ला इन्चार्ज र अध्यक्षलाई पत्र पठाउँदै राप्रपा नेपाल, नेपाल परिवार दल, राष्ट्रिय जनमोर्चा केन्द्रीय समन्वयन समितिसँग चुनावी तालमेल गर्न निर्देशन दिएका हुन्। पार्टीको प्रभाव र अवस्था हेरी तालमेल गर्न उनको निर्देशन छ। एमाले गएको चैत 30 गते राप्रपा नेपाल र परिवार दलसँग चुनावी तालमेल गर्ने सहमति गरेको थियो। राप्रपाले आसन्न स्थानीय तह निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा बुधबार आयोजित स्थानीय तह निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष लिङदेनले प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। सार्वजनिक प्रतिबद्धता पत्रमा कक्षा 12 सम्म पूर्ण निशुल्क बनाउने उल्लेख छ। साथै सबै स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्ने र एक एक प्रभावशाली विद्यार्थीलाई चिकित्सा शास्त्र र इन्जिनियरिङमा छात्रवृत्ति दिने सार्वजनिक पत्रमा उल्लेख छ। त्यसैगरी सुत्केरीलाई 3 महिनासम्म मासिक 3000 रुपियाँका दरले सुत्केरी भत्ता दिने पनि राप्रपाले प्रतिबद्धता पत्रमा उल्लेख छ। हरेक वडामा प्रसुति सेवा दिने र किशोरीलाई पाठेघरको क्यान्सर विरुद्ध खोप दिने राप्रपाले प्रतिबद्धता जनाएको छ। छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने पनि उल्लेख गरेको छ। प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आलोचना गरेका छन्। ललितपुरमा बुधबार आयोजित एमालेको युवा संघ म कार्यक्रममा ओलीले घिसिङको आलोचना गरेका हुन्। लोडसेडिङ अन्त्य भयो भनेर प्रचार प्रसार गरिएको तर वास्तवमा लोडसेडिङ अन्त्य नभएको ओलीको भनाइ थियो। माओवादी केन्द्रले चुनाव प्रचार सामग्रीमा घिसिङको तस्बिर राखिएको प्रसङ्गमा गफ दिने बेलामा लोडसेडिङ समाप्त पार्ने, लोडसेडिङ हान्ता महान यताउता भनेर प्रचार गर्ने, एउटा पार्टीले त एउटा कर्मचारीको फोटो लिएर भोट माग्दै हिँडेको लोगो पनि बनाएको थियो। पछि त्यो कर्मचारीले लाज मानेर मेरो फोटो हटाऊ भनेछन्। लोडसेडिङ यस्तो छ, बोल्दै गर्दा 3 चोटि बत्ती जान्छ। भारतमा विद्युत निर्यातमा नेपाललाई घाटा भएको पनि उनले बताए। उनले विद्युत निर्यातमा प्रति युनिट 34 रुपियाँ घाटा भइरहेको दावी गरे। उनले भने 4 रुपियाँमा भारतलाई बिजुली बेचेर 38 रुपियाँ युनिटमा किन्ने गरेको छ। 4 रुपियाँमा बेचेर 38 रुपियाँमा किन्दा 4 रुपियाँमा बेचेर 38 रुपियाँमा किन्दा 34 रुपियाँ प्रति युनिट घाटामा। यस्ता व्यक्तिको फोटो लिएर हिँड्ने दल पनि छ। माओवादीले घिसिङको तस्बिर भएको चुनाव प्रचार सामग्री तयार पारेको थियो। उक्त तस्बिरको आलोचना भएपछि र घिसिङले पनि असन्तुष्टि जनाएपछि उनको तस्बिर हटाएका थिए। नेविसंघको 53औं स्थापना दिवसका अवसरमा आयोजित आसन्न स्थानीय चुनावमा नेविसंघको भूमिका र पार्टीको दायित्व विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री थापाले कम्युनिस्ट मिल्छन् र कङ्ग्रेस हार्छ भन्ने डरबाट पार्टी मुक्त हुनुपर्नेमा जोड दिनुभएको छ। कङ्ग्रेसका 30-32 लाख मतदाता छन्, त्यसमा चित्त बुझाउने होइन, त्यसमा चित्त बुझाउने होइन। कङ्ग्रेसको मत बढ्दैन भन्ने होइन। हामी निरन्तर कम्युनिस्ट पार्टीको डरमा छौँ, डराउने होइन। यसरी अर्को कम्युनिस्ट पार्टी आउँछ, मिले मिल्छन्, उनीहरूलाई छाडिदिउँ, अहिले एक्लै लडौँ, एकपटक हारौँला फेरि लडौँ, जित्छौँ। चुनावी हारको डरमा नेपाली कङ्ग्रेस रहन नहुने उहाँले बताउनु भएको थियो। 4 महिना पहिले नै सामाजिक सुरक्षा भत्ता पठाइसक्दा पनि वितरण नगरेको भन्दै महोत्तरीको भङ्गुवा नगरपालिकाका मेयरले स्थानीय कुमारी ब्याङ्कमा ताला लगाएका छन्। मेयर सञ्जीव शाहले 4 महिना अगाडि नै सामाजिक सुरक्षा भत्ता ब्याङ्कमा पठाउँदा पनि वितरण गर्न कुनै तदारुकता नदेखाएको भन्दै बुधबार कुमारी ब्याङ्कमा ताला लगाएका हुन्। उनले भङ्गुवा नगरपालिकाको सीतापुर स्थित कुमारी ब्याङ्कमा ताला लगाएका हुन्। 4 महिना अगाडि नै नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरणका लागि ब्याङ्कमा रकम पठाइसकेको बताएका छन्। भत्ता लिन पटक पटक ज्येष्ठ नागरिक धाइरहेका छन्, तर ब्याङ्कले नदिँदा बाध्य भएर ताला लगाएको छु, उनले भनेका छन्। मेयर शाहले ताला लगाएपछि ब्याङ्कको सेवा प्रवाह ठप्प भएको थियो। हिजो नेपालमा थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने हिजो कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2528 जनाको PCR परीक्षणमा 9 जना र 1349 जनाको एन्टिजेन परीक्षणमा 4 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। बीबीसी मास्टर शेफ सन्तोष शाह सहित शेफहरूको टोलीले नेपालको मौलिक खाना, संस्कृति र विभिन्न पर्यटकीय गन्तव्य प्रवर्धनको अभियान पूरा गरेको छ। Pacific Asia Travel Association Nepal च्याप्टरले कोभिड-19 महामारीपछि नेपाली पर्यटन क्षेत्रको पुनरुत्थान अभियान अन्तर्गत BBC master chef the professional 2020 का फाइनलिस्टलाई नेपालको मौलिक संस्कृति र खाना मार्फत गन्तव्यहरूको प्रचार प्रसार गर्ने उद्देश्यले नेपाल ल्याएको थियो। चर्चित सेलिब्रेटी शेफहरूले नेपालको राष्ट्रिय झण्डा अङ्कित सेफकोट पहिरनमा नेपालका विभिन्न गन्तव्यमा मौलिक खानाको अवलोकन र अन्वेषण गरेका थिए।
विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस आदनोम गेब्रेयसस बिहिबार नेपाल आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको निमन्त्रणामा 12:25 बजे नेपाल आउनेछन्। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभा सदस्य गणेश प्रसाद तिमिल्सिनासँग शिष्टाचार भेट गर्नेछन्। त्यसैगरी उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नेछन्। त्यस्तै नेपालमा रहँदा उनले नेपाल सरकारका उच्च अधिकारीसहित WHOका नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नेछन्। महानिर्देशक 3 दिने सद्भाव भ्रमणमा नेपाल आउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभएको छ। आर्थिक सङ्कटको चपेटामा परेको देशको स्थिति सुधारोन्मुख अवस्थामा छ। यद्यपि ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको तरलताले भने तत्काल छुट्टी पाउने छाँट देखिँदैन। आम सर्वसाधारणले समेत आर्थिक मन्दीको महसुस गर्न थालेका छन्। यस्तोमा विकासका कार्यक्रम पनि नदेखिनु र आयातको मात्रा बढेर जानुले देशलाई आर्थिक सङ्कटबाट निस्कन हम्मे हम्मे नै पर्ला जस्तो देखिन्छ। जे होस्, समस्याबाट निस्किन सक्दो प्रयास गरिरहेको सरकार पक्षको भनाइ छ। अर्कोतर्फ देशमा विद्यमान आर्थिक सङ्कटले घर जग्गाको कारोबारमा भने खासै प्रभाव पारेको देखिँदैन। पछिल्लो एक वर्षको तथ्याङ्कलाई हेर्दा यो क्षेत्र प्रभावित नभएको सजिलै बुझ्न सकिन्छ। विक्रमसम्म 2078मा 71 अर्ब 57 करोड 31 लाख 4,315 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको पाइएको छ। तथापि सरकारी विवरणमा जे जति तथ्याङ्क उपलब्ध छन् त्योभन्दा वास्तविक कारोबार धेरै हुने गरेको सरकारवालाहरू बताउँछन्। सरकारी मूल्याङ्कनभन्दा व्यावसायिक कारोबार बढी हुने गरेको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनमा समेत उल्लेख छ। सहरी क्षेत्रमा मानिसहरूको चाप बढेसँगै काठमाडौँमा राम्रो र उपयुक्त घर जग्गा पाउन खासै सजिलो छैन। साथै देशका विभिन्न व्यापारिक केन्द्रहरू सहरीकरण हुने क्रममा छन्, जसमा मुख्यतया इटहरी, मकवानपुरको हेटौँडा, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, कैलाली लगायतका छन्। यससँगै खेतीयोग्य जमिन मासिँदै गएका छन्। विप्रेषणबाट प्राप्त भएको रकम अनुत्पादक क्षेत्रका रूपमा मानिने घर जग्गामा खर्च भएको तथ्य अध्ययन प्रतिवेदनमा उल्लेख छ। कोरोना संक्रमणका कारण केही बेर अस्ताएको घर जग्गा कारोबार फेरि चलायमान बन्न थालेको छ। छिमेकी मुलुकहरू भारत र चीनमा कोभिड-19 संक्रमण बढिरहँदा नेपालमा पनि जोखिम बढेको भन्दै सीमा नाकामा विशेष सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नाकामा रहेका सबै निकायलाई विशेष सावधानी अपनाउन, निगरानी चुस्त बनाई आवश्यक तयारी गर्न अनुरोध गरेकी छन्। भारतको दिल्ली, उत्तर प्रदेश, महाराष्ट्र, केरल लगायतका 30 भन्दा बढी स्थानमा कोभिड-19 संक्रमण बढ्दो क्रममा रहेको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा कोरोना भाइरसबाट हिजो एक दिनमा थप 2000 जना संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2067 जना संक्रमित भएका हुन्। सङ्घीय स्वास्थ्य मन्त्रालयले अघिल्लो दिनभन्दा 820 जना बढी संक्रमित देखिएको जनाएको छ। मङ्गलबार सार्वजनिक गरिएको विवरणमा 1247 जना कोरोना भाइरसबाट संक्रमित भएको उल्लेख थियो। भारतमा अहिले 12,340 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको अधिकारीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा 1547 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 18 की धनु अधिकारीले गत आइतबार आफ्नो फेसबुक पेजमा रुँदै गरेको इमोजी राख्दै स्ट्याटससहित केही फोटो पोस्ट गरिन्। उक्त पोस्टमा उनी केही कृषकका साथमा काँक्रोको थुप्रोमाथि बसेकी देखिन्छन्। रेसुङ्गा कृषि फार्मकी सञ्चालिका समेत रहेकी अधिकारीले फेसबुकमा लेखेकी छन्, समाज र राष्ट्रमा टेवा पुर्याउँछु, आफ्नो जीवनयापन गर्छु, थोरै कमाउँछु र समाजसेवा गर्छु भन्ने उद्देश्य बोकेर विगत 3 वर्षदेखि कृषि क्षेत्रमा आबद्ध म एक युवा, तर राष्ट्रको लापरवाहीका कारण आज म जस्ता हजारौं किसानले उत्पादन गरेर बजार नपाउँदा बारीमै फाल्नु परेको छ। यो जस्तो विडम्बना अरू के हुन सक्छ? तपाईहरू अनुमान लगाउन सक्नुहुन्छ। झन्डै 3500 किलो काँक्रो बारीमै कुहिँदैछ, 5 रुपियाँमा पनि बिक्री भएन। फेसबुक पोस्ट पछ्याउँदै अधिकारीको सम्पर्कमा पुग्दा बुधबार उनले अनलाइन खबरसँग काँक्रो खेतीबाट आफूले ठूलो क्षति बेहोर्नु परेको, ऋणधन गरेर 5 बिघामा लगाएको हजारौं किलो काँक्रो 5 रुपियाँ प्रति किलोमा पनि नबिकेपछि आफ्नो गुनासो फेसबुकमा सार्वजनिक गरेको अधिकारीको भनाइ छ। बारीमा 2 दिन बिराएर 20 क्विन्टल काँक्रो फल्छ। सधैँ झैँ काँक्रो बेच्ने चितवनको तरकारी मण्डी जाँदा व्यापारीले 3 रुपियाँ किलो पाए लैजाने भने 3 रुपियाँमा बेच्नुभन्दा नबेच्ने भनेर काँक्रो छोडेर आएँ। अहिले बारीमा फलेको काँक्रो बारीमै कुहिन थालेको छ। खेतीमा गरेको लगानी अनुसार प्रति किलो 10 रुपियाँमा बेच्दा मात्रै काँक्रोमा नाफा बस्ने उनी बताउँछिन्। यसअघि पोखरा, बुटोल र काठमाडौँमा बिक्रीका लागि जाने काँक्रो यसपटक कतै पनि बिक्रीमा नगएको उनको दुखेसो छ। व्यापारीले बाहिरबाट काँक्रो आयात गरेर हाम्रो काँक्रोको मूल्य अवमूल्यन गरिदिएको भन्दै अधिकारीले सहयोगका लागि सरकार गुहार्छिन्। भरतपुर 18कै अर्का किसान तिल बहादुर श्रेष्ठका अनुसार उनको बारीमा पनि मूल्य नपाएर काँक्रो कुहिएको छ। आफूहरू काँक्रो लिएर बजार जान नसक्ने कमजोरीको फाइदा व्यापारीहरूले उठाउने गरेको श्रेष्ठले आग्रह गर्दै भने, 100 रुपियाँमा बोक्न सक्ने लैजाऊ भन्दा पनि काँक्रो बिकेको छैन। बरु पत्रकारले काँक्रो बिक्ने अवस्था बनाइदिनु पर्यो। आफ्नो बारीमा नबिकेर कुहिएको काँक्रोको कुनै हिसाब किताब नै नभएको उनले बताएका छन्। भारतबाट आयात हुने तरकारी र फलफुलका कारण किसानको उत्पादन नबिकेको उनीहरूको गुनासो छ। चितवनमा 5 रुपियाँमा नबिकेको काँक्रोको खुद्रा बिक्री मूल्य काठमाडौँको खुद्रा बजारमा भने 90 रुपियाँसम्म छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले हाइब्रिड र लोकल भनेर दुई थरी काँक्रोको थोक मूल्य तोकेको छ। जसअनुसार हाइब्रिड काँक्रोको थोक मूल्य प्रति किलो औसत मूल्य 17 रुपियाँ छ भने लोकलको थोक मूल्य 55 रुपियाँ छ। बजार विकास समितिका अनुसार बजारमा कुन हाइब्रिड र कुन लोकल भन्ने छुट्याउने र त्यसै अनुसार मूल्य तोक्ने प्रणाली भने छैन। स्थानीय खुद्रा किसान व्यापारीका अनुसार बजारमा अहिले 90 देखि 100 रुपियाँसम्म काँक्रो बिक्री भइरहेको छ। साताको चौथो कारोबार दिन बुधबार सेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। मङ्गलबार केही सुधार भएको बजारमा बुधबार भने 37.73 अङ्कको गिरावट आएको हो। बजार 2320.51 बिन्दुमा झरेको छ। यो 1.56% को गिरावट हो। नायिका केकी अधिकारी विवाह बन्धनमा बाँधिएकी छन्। व्यवसायी रोहित तिवारीसँग उनले हिजो एक सानो जमघटमा लगन गाँठो कसेकी हुन्। केकी र रोहित केही समयदेखि प्रेममा थिए, तर आफूहरू बीचको अफेयरलाई सार्वजनिक गरेका थिएनन्। उनीहरूको विवाहबारे केकी निकटका कलाकारलाई पनि पत्तो थिएन। केकीका श्रीमान रोहित हाम्रो बजार.कमका सीईओ तथा फुड मारियोका सहसंस्थापक र सीईओ हुन्। केकीका सीमित साथीहरूलाई उनीहरूको सम्बन्धबारे थाहा थियो। विवाहमा परिवारका सदस्य र केही साथीहरू उपस्थित थिए। कसैलाई थाहा नदिई सुटुक्क बिहे गर्ने केकीको पहिलेकै योजना थियो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफूहरूसँग पर्याप्त हतियार भएको भए रुससँग भइरहेको युद्ध धेरै पहिले नै सकिने भन्दै पीडा व्यक्त गरेका छन्। रुसले युक्रेनमाथि बिना कारण आक्रमण सुरु गरेको बुधबार 56 दिन पुगेको छ। आफूहरूसँग आवश्यक पर्ने हतियार भएको भए रुसलाई पहिल्यै परास्त गर्न सकिने आत्मविश्वास व्यक्त गरेका छन्। युक्रेनभन्दा धेरै नै शक्तिशाली मानिएको रुसले युक्रेनलाई छिट्टै आफ्नो कब्जामा लिन सकिने आकलन गर्दै युक्रेनमाथि हमला गरेको थियो। तर युक्रेनी सेनाले रुसी सेनाको आक्रमणलाई डटेर सामना गर्यो, जसले गर्दा रुसले सोचे विपरीत युद्ध लम्बिएको छ। आफूभन्दा कमजोर रहेको युक्रेनमाथि रुसले अझै जित निकाल्न सकेको छैन। युक्रेनी सेनाले बहादुरीका साथ रुसी सेनासँग भिडेका कारण रुसले युक्रेन कब्जा गर्न नसकेको हो। युद्ध लम्बिँदै जाँदा भयानक पनि बन्दै गएको छ। आणविक हतियारका हिसाबले रुस विश्वकै शक्तिशाली देश हो। उसले युक्रेनमा आक्रमण झन तीव्र पारेको छ। रुसले आक्रमण तीव्र पार्दै गइरहेको अवस्थामा रुस विरुद्ध लड्न आफूहरूसँग हतियारको कमी भएको भन्दै जेलेन्स्कीले सहयोगका लागि आफू समर्थक शक्ति राष्ट्रहरूलाई आग्रह गरेका छन्। रुसी सेनाले युक्रेनका सबै सहरहरूमा बम र मिसाइलबाट आक्रमण गरेर स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका सबै पूर्वाधार ध्वस्त पारिदिएको छ भने युक्रेनी नागरिकको पीडा शब्दमा बयान गर्न नसकिने अवस्था रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व बजारमा तेलको बढ्दो मूल्यलाई ख्याल गर्दै पाकिस्तानको केन्द्र सरकारले कोइलाबाट ग्यास र तेलको उत्पादन गर्ने परियोजना सुरु गर्न लागेको छ। पाकिस्तान अहिले उसको ऊर्जा आवश्यकताका लागि आयातित तेल र ग्यासमा निर्भर छ। पाकिस्तानको कुल आयातमा 25% हिस्सा ऊर्जा सम्बन्धी स्रोतले ओगट्ने सरकारको तथ्याङ्कले देखाउँछ। पाकिस्तान अब आफैले कोइलाबाट तेल र ग्यास उत्सर्जन गरेर खनिज इन्धनमा आत्मनिर्भर हुन चाहन्छ। कोइलालाई ग्यास र पेट्रोलमा बदल्ने परियोजनाबारे जानकार पाकिस्तानी अधिकारीहरूका अनुसार यो परियोजना सन् 2029 र 30 सम्म पूरा हुने बताएका छन्। पाकिस्तानको थार मरुभूमिमा विशाल कोइला भण्डार छ। सन्धि एग्रो कोल माइनिङ कम्पनीले उपलब्ध गराएको एक प्रेजेन्टेसनका अनुसार थार मरुभूमि क्षेत्रमा 175 अर्ब टन कोइलाको भण्डार छ। यो भनेको 50 अर्ब टन तेल बराबर हो, जुन साउदी अरब र इरानको संयुक्त तेल भण्डारभन्दा बढी हो। अब चुनावी अपडेटको पालो। मधेस देश जसपालाई जिम्मा लगाउने काम भएको कंग्रेसका नेता विमलेन्द्र निधिको भनाई। माओवादीले वास्ता नगरेपछि काठमाडौँ पुगेका रुकुम पश्चिमका कंग्रेस नेता निराश। मकवानपुरका सबै पालिकामा एमालेका उम्मेद्वार सिफारिस। एमालेमा विराटनगर, धरान र इटरीको उम्मेद्वार सिफारिस। गठबन्धनको निर्णय, माओवादी र एकीकृत समाजवादीको हैसियत बराबर।
सत्तारूढ गठबन्धनमा जनकपुर धामको मेयर जसपाले लिने सहमति भएपछि कंग्रेसमा असन्तुष्टि बढेको छ। जनकपुरका सभापति मनोज शाहले भनेका छन्, देउवाले मधेसलाई विभेद गरे। सत्तारूढ गठबन्धनको अर्घखाँचीमा भागबण्डा अझै मिलेन। देउवालाई भेटेर पर्साका काङ्ग्रेस नेताहरूले भने वीरगञ्जबारे पुनर्विचार गरिदिनुहोस्। रूपन्देहीको सिद्धार्थनगरमा पनि तोडियो गठबन्धन। जसपाद्वारा मेयर र उपमेयरमा उम्मेद्वार सिफारिस। घोराई उपमहानगरपालिकाको मेयर उम्मेद्वारमा माओवादीबाट हेमराज शर्मा सिफारिस भएका छन्। स्थायी शिक्षकहरू धमाधम राजीनामा दिएर चुनावमा होमिन थालेका छन्। पोखरा कङ्ग्रेसको निर्णय, नेतृत्व नछाड्ने, आकांक्षीको नाम जिल्ला र प्रदेशमा पठाउने। लोकगायक विष्णु खत्री माओवादीबाट गलकोटको मेयर उम्मेद्वारमा सिफारिस। निर्वाचनको 72 घण्टा अघि नेपाल भारत सीमानाका बन्द गर्ने निर्णय। सत्तारूढ गठबन्धनको बैठकबाट जनकपुर धाम उपमहानगरपालिका जनता समाजवादी पार्टीलाई दिने निर्णयपछि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू स्थानीय तहको निर्वाचनमा केन्द्रीय हस्तक्षेपको विरुद्धमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाको जनकपुर धाममा पुत्ला दहन गरेका छन्। धादिङमा माओवादी र एकीकृत समाजवादी मिलेपछि कङ्ग्रेस लचक। दोलखाको भागबण्डामा कङ्ग्रेस माओवादी सहमत, एकीकृत समाजवादी असन्तुष्ट। नेपालगञ्जको मेयर नपाएपछि जसपामा असन्तुष्टि, पार्टी छोड्ने चेतावनी।